कृष्ण वन्दे जगद्गुरुं। श्रीकृष्ण वन्दे जगद्गुरुं। हरे कृष्ण। श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्याय। श्रीमद्भगवद्गीता। श्रीभगवानुवाच। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम्। छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषया प्रवाला। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्य तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्य यतः प्रवृत्तिः प्रसृता पुराणी। निर्मानमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामा। द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। योगेशं सच्चिदानन्दं वासुदेवं व्रजप्रियं धर्मसंस्थापकं वीरं श्रीकृष्णं वन्दे जगद्गुरुं। श्रीकृष्णं वन्दे जगद्गुरुं। हरे कृष्ण। श्री कृष्ण भगवान की जय हो।
जय होस्।
दिव्य
नारायण ल अब
हाम्रो दुर्गाजी, अब दुर्गा केसीले गाउनुहुन्छ ल।
जय श्री कृष्ण। सर्वेभ्यो नमो नमः। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखमश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी। निर्माणमोहाजितसङ्गदोषाध्यात्मनित्या विनिवृत्तकामाः। द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। जय श्री कृष्ण।
जय श्री कृष्ण। कस्तो मिठो गायन सबै। अब यसपछि पदम सर हजुरले गाउनुहुन्छ है। त्यसपछि रमेश प्रभु तयारी हुनुहुन्छ है। रमेश।
ॐ श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्यायः।
श्रीभगवानुवाच। ऊर्ध्वमूलमधः शाखमस्वस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसितास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अस्वस्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसिता पुराणी। निर्मानमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामः। द्वन्द्वैर्विमुक्ताः सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। जय श्रीकृष्ण।
जय श्री कृष्ण। धेरै धन्यवाद पदम प्रभु। रमेश प्रभुले गाउनुहुन्छ। यो पछि गोपी गुरुदेव हजुर अनि लक्ष्मी माताजी हुनुहुन्छ, तयारी बस्नुहुन्छ। हजुर रमेश प्रभु। म्युट भएको छ हजुरको, म्युट खोलेर।
र गुरुजी अनम्युट गर्नु भएन।
ॐ श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमदं शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसितास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नन्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन छित्त्वा ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। त्वमेव चाद्यं पुरुषं प्रपद्य यतः प्रवृत्ति प्रसिता पुराणी। निर्माणमोहा जितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः। द्वन्द्वैर्विमुक्ताः सुखदुःखसङ्गैर्गच्छन्त्यमूढा पदं तत्। ॐ श्रीकृष्णार्पणम् अस्तु। जय श्री कृष्ण।
जय श्री कृष्ण। धन्यवाद प्रभु। मिठो गाउनुभयो।
जय श्री राधे।
ए गोपी गुरुले गाउनुहुन्छ। यो पछि हाम्रो रेडमी नोटबाट हुनुहुन्छ माताजी, तयारी हुनुहुन्छ है गोपी गुरुपट्टि।
ॐ श्री परमात्मने नमः। अथ पञ्चमदध्याय। श्री भगवानुवाच। ऊर्ध्वमूलं मदशाखा मध्वस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसितास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मं कर्मानुबन्धीनि मनुष्यलोके। न रूपं यस्य तथोपलभते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थं मेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत यदि मार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्त्या पुराणी। निर्माणमोहजितसङ्गदोषा अध्यात्मनित्या निवृत्तकाम द्वन्द्वैर्विमुक्ता सुख दुःख संज्ञैर्गच्छन्त्यमूढपदमव्ययं तत। ओम श्री परमात्मने नमः। श्री कृष्णार्पणमस्तु।
धन्यवाद प्रभु, मिठो गाउनुभयो। ल अब यो पछि हाम्रो रेडमी नोटमा हुनुहुन्छ माताजी, वा माताजी पछि हाम्रो विक्रम रिजाल सर रेडी हुनुहुन्छ। म्युट भएको छ माताजी, खोलेर। म्युट छ कि म्युट खोल्नुहोस् त।
ॐ श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्याय। श्री भगवान उवाच। गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्मावली ब्रह्म विद्या त्रिसन्ध्या मुक्तिदायिनी अर्धमात्रा चिदानन्ता भवानी भान्तिनाशिनी वेदतत्री परं तत्त्व तत्त्वार्थ ज्ञानमञ्जरी। ॐ श्री भगवान उवाच। ऊर्ध्वमूलमधःशाखामश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्य वेद स वेदवित्। अर्धशोषपसितस्य शाखा गुणा प्रविधि विषय प्रवाल। अर्धस्य मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्य तथोपलभ्यते नान्तो न चार्दिन सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलं असङ्गशस्त्रेण दृढेन छित्त्वा। तत्पदं तत्परिमार्गितं यस्मिन् गता निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यत्प्रवृत्तिः पुराणा प्रसिद्धिः। निर्माणमोहजितसङ्गदोषाध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वैर्विमुक्तः सुखदुःखसंज्ञैर्गच्छत्यमूढः पदमव्ययं तत्। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। श्रीकृष्ण परमात्मा। राधे श्याम।
ए श्याम, कण्ठै कति मजाले कण्ठै गरेर भन्नुभयो। अब यो अहिले विक्रम रिजाल सरले गाउनुहुन्छ। यसपछि हाम्रो डाक्टर कृष्ण सरसँग पुस्तक छ, छैन, अनुकूल कस्तो छ, उहाँले गाउनुहुन्छ है। हामी सबैले एक स्वर यो पाँचवटा श्लोक मात्रै गाउँदैछौँ आज, पुरुषोत्तम पनि परेको, सबैले गाउँ भनेर। ल हाम्रो विक्रम सर।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्याय। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवाला। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। असङ् असङ् न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसृता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामा द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्घैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। हरे कृष्ण।
हरे कृष्ण विक्रम सर, धेरै धन्यवाद। हाम्रो डाक्टर साहेब कतिको व्यस्त के हुनुहुन्छ? पाठ गर्न मिल्छ मिल्दैन के छ हाम्रो कृष्ण सर?
व्यस्त हुनुहुन्छ नि। हरिओम, म भन्छु दाजु।
मजाले सुरु।
सुरु गरौँ है त।
हवस्।
ओम श्री परमात्मने नमः। अतः पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाख मत्स्वत्थं प्राहुरव्ययम्। छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणा प्रवृद्धा विषया प्रबला। अधश्च मूलानि सन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चातिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितं तव्यं यस्मिन् गता न निर्वर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी। निर्मानमोहजितसङ्गदोष अध्यात्मनित्या विनिवृत्तकामाः। द्वन्द्वैर्विमुक्ताः सुखदुःखसञ्जैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। हरि ओम। हरे कृष्ण।
हरे कृष्ण। बोधनाथ प्रभु गाउनुहुन्छ, यो पछि कमला गौतम सापकोटा माताजी है।
हरे कृष्ण। श्रीमद् भगवद् गीता पुरुषोत्तम योग। श्री भगवानुवाच। उर्वरमूलमधः शाखा मदस्थं प्राहुरव्ययम्। छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधो सर्व प्रसिद्धतस्य शाखा गुणप्रवृत्ता विषया प्रबला। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके।
न रूपमस्येह तथोपलभ्यते नान्तो न चार्देन न सम्प्रतिष्ठा। अस्वस्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न विनवृत्तिभूय। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रभेते प्रसिद्ध पुराणे। निर्माणमोहाजितसङ्गदोष अध्यात्मनित्या विनिवृत्तकामा। द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। हरे कृष्ण।
धन्यवाद। कमला माताजी गाउनुहुन्छ, यो पछि पोम नारायण दाजु रेडी हुनुहुन्छ।
सम्पूर्णमा नमो नमः। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तौ वेद स वेदवित्। अधोश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषया प्रवालाः। अधोश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नन्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता प्रसिता पुराणि। त्वमेव चाद्यं पुरुषं प्रपद्ये यस्मिन् यतः प्रवृत्ति प्रसिता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्तकामाः। द्वन्द्वैर्विमुक्ता सुखदुःखसंज्ञैर्गच्छन्त्यमूढा पदमव्ययं तत्। राधे राधे।
राधे राधे। मिठो धेरै छ कण्ठै रहेछ माताजीले, कति राम्रो छ मजाले कण्ठ भएको। हजुर बत्ती आछ पोम नारायण दाजुको पनि अब बत्ती गएर आएर हजुर अनम्युट भएको छ अहिले।
हरे कृष्ण। हुन्छ, आजको यो कार्यक्रम सञ्चालन हाम्रो राजन प्रभुबाट साह्रै राम्रोसँग कार्यक्रम सञ्चालन भइरहेछ। अनि यसमा हाम्रो दुर्गा गुरुदेवको पनि एकदम मिठो स्वरमा सुन्न पाइयो। हाम्रो कमला माताजीले नहेरिकन एकदम कण्ठस्थ रूपमा एकदम शुद्ध तरिकाले वाचन गर्नुभयो। यो हेरेर मलाई एकदम खुसी लाग्यो। अब म पनि यो 5वटा श्लोक वाचन गर्न गइरहेको छु। हरि ओम। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हरि ओम। ओम श्री परमात्मने नमः। अथ पंचदशो अध्याय। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखमस्वस्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्।
अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषया प्रबालः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अस्वस्थमेनं सुविरूढमूलमसङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत्परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्ति प्रसिता पुराणी। निर्माणमोहाजितसङ्गदोषा अध्यात्मनित्या विनिवृत्य कामा। द्वन्द्वैर्विमुक्ता सुखदुःखसङ्गैर्गच्छन्त मूढा पदमव्ययं तत्। हरि ओम तत्सत् नारायणम। ओम श्री कृष्ण मस्तु। हरि हरे कृष्ण।
धन्यवाद प्रभु, धन्यवाद। हरे कृष्ण। यो अगाडिको कार्यक्रम हाम्रो हरिहर प्रभुले मिठो गाइदिनुहुन्छ, केही कुरा स्पष्ट पारिदिनुहुन्छ र अगाडिको रहेको समय, धेरै समय हामीले लिएका छौँ अब गाएर अगाडिको कार्यक्रम बाँडफाँड गरेर चलाउनुहुन्छ भनेर हरिहर प्रभुलाई म सम्पन्छु र हरिहर प्रभु र गीता भान्जी सचिवलाई चाहिँ म कार्यक्रम हस्तान्तरण गर्न चाहन्छु है त, जो उपलब्ध हुनुहुन्छ। हरिहर प्रभु, कस्तो छ व्यस्तता?
जय श्री कृष्ण, राधे राधे। बहुत सुन्दर। आज श्रीमद् भगवत गीता 15औं अध्यायबाट पुरुषोत्तम योग, यो पुरुषोत्तम महिना, आज हाम्रो नयाँ पाँचौं चरणको शुभारम्भ 15औं अध्याय पुरुषोत्तम योगबाट भएको छ। गीता बहिनीलाई धेरै धेरै धन्यवाद। अनि राजन प्रभुले यति सुन्दर ढङ्गले सबैलाई वाचन गर्न लगाउनु भयो। सबैजनाले सुमधुर स्वरमा यी पाँचवटा दिव्य श्लोकहरू यहाँ वाचन पनि गर्नुभयो। मैले पनि सबै सुन्ने मौका पाएँ। म ढिलो आएँ आज, क्षमा प्रार्थी छु। कार्यालयको व्यस्तता, यताउता कार्यक्रमले गर्दा म 8:15 पछि मात्रै घरमा आइपुगेको थिएँ र पनि कार्यक्रम यति सुन्दर चलिरहेको छ। र आज पुरुषोत्तम महात्म्य पनि श्रवण त गर्नु पर्ला र भागवत पनि श्रवण गर्नु पर्ला। हाम्रो नियमित कार्यक्रम नछुटोस्, त्यही भएर मैले धेरै समय लिन चाहिनँ। यहाँ वाचन भइसकेको छ। अब वाचन गर्ने क्रममा एकचोटि म पनि वाचन सर्र गरिहालेँ। अर्थ चर्चा भइसक्यो होला, के छ? ए भइसक्यो छ। अनि हजुरको वाचन भयो राजन प्रभु? हजुरको
सुरुमा मैले गरेँ।
ए हजुरको भयो, ल ठिक छ, ठिक छ, हस्। हरि ओम। कण्ठस्थ पहिला थियो, अहिले छैन, म हेरेरै भन्छु। माताजीलाई धेरै धेरै धन्यवाद। कमला माताजीले कण्ठस्थ सुनाउनु भयो, अरूले पनि सुनाउनु भयो होला। राधे राधे। ओम श्री परमात्मने नमः। अथ पञ्चदशोऽध्यायः। श्री भगवानुवाच। ऊर्ध्वमूलमधः शाखम् अश्वत्थं प्राहुरव्ययम् छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषय प्रबालाः। अधश्च मूलान्यनुसन्ततानि कर्मानुबन्धीनि मनुष्यलोके। न रूपमस्येह तथोपलभ्यते नान्तो न चादिर्न च सम्प्रतिष्ठा। अश्वत्थमेनं सुविरूढमूलम् असङ्गशस्त्रेण दृढेन छित्त्वा। ततः पदं तत् परिमार्गितव्यं यस्मिन् गता न निवर्तन्ति भूयः। तमेव चाद्यं पुरुषं प्रपद्ये यतः प्रवृत्तिः प्रसृता पुराणी।
निर्माण मोहा जित संग दोषा अध्यात्म नित्या विनिवृत्त कामाः द्वन्द्वैर्विमुक्तः सुख दुःख संज्ञैर्गच्छन्त्यमूढाः पदमव्ययं तत्। जय श्री कृष्ण।
जय श्री कृष्ण।
अब गीताजीको वाचन भयो। हामी धेरै भाग्यमानी छौँ। 15औं अध्याय विशेष हो, गीताको सार हो, पुरुषोत्तम योग, पुरुषोत्तम भगवानको वाणी हो। त्यसैले सकिन्छ भने दिनदिनै यो अध्याय हामीले दिनदिनै पढ्यौँ भने त कण्ठ पनि हुन्छ। अगाडिको शब्द थाहा भएपछि पछाडिको श्लोक चाहिँ सर्र आउँछ र कुन श्लोकपछि कुन क्रम कहिलेकाहीँ बिर्सिन्छ। नियमित रूपमा यो मात्रै अध्याय पढ्ने हो भने त आइहाल्छ। अस्ति गीता बहिनीले सुनाउँदै हुनुहुन्थ्यो, पुरुषोत्तम महिनामा दिनदिनै यो अध्याय मैले पढिरहेको छु भन्नुहुन्थ्यो। उहाँलाई पनि कण्ठस्थ हुँदैछ। अब कमला माताजीलाई त कण्ठस्थ भइसकेको छ। गीता परिवारमा यसको धेरै अभ्यास हुन्छ। 12औं अध्याय, 15औं अध्याय धेरै जसो साधकहरूलाई कण्ठै हुन्छ।
हाम्रो दुर्गा प्रभुले
पनि कण्ठस्थै भन्नुहुन्छ कमला माताजी। अब गीता बहिनीले पनि भन्नुहुन्छ। अब सबैले यसको अभ्यास गर्ने हो भने सबैले सकिन्छ। पमनारायण दाजुले पनि धेरै भन्नुहुन्छ। यो अत्यन्तै राम्रो अभ्यासको कुरो हो। ल हुन्छ, अब पमनारायण दाजुले पुरुषोत्तम महात्म्यको वाचन गर्नुहोला, त्यसपछि श्रीमद् भागवतको वाचन पनि अगाडि भइहाल्छ। हस्, हरि ओम। अलिकति समय धेरै लाग्छ आज, धैर्यता गरौँ, आधी घन्टा बढी लाग्ला, 9:30 सम्म होला। हस्,
हरि ओम। ओम नमो भगवते वासुदेवाय। ओम श्रीमच्चन्दन चर्चित जलवपु शुक्लम्बरा मल्लिका मालालंकृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। अमरी कबरी भार भ्रमरी मुखरी कृतम दूरी करोतु दुरितं गौरी चरण पंकजम। अविरल मदजल निवहं भ्रमर कुलानिक सेवित कपोलम। अभिमत फलदातारं कामेशं गणपतिं वन्दे। मुखं करोति वाचालं पंगुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। ॐ तत्सत् श्रीकृष्णाय नमो नमः। हरि ओम। अथ सप्तमो अध्याय। तब सुतजीले भन्नुभयो, तपाईहरूले जो प्रश्न गर्नुभयो त्यही प्रश्न नारदले नारायणसित गर्नुभएको थियो। त्यतिखेर नारायणले जो उत्तर दिनुभएको थियो, हे तपोधन ऋषि हो, त्यही उत्तर म अहिले तपाईहरूलाई बताउँछु। नारदले सोधेका थिए, अधिमासको अपार दुःख निवेदन गरेर विष्णु भगवान चुपो लागेपछि तब हे बद्रीपति नारायण पुरुषोत्तमले के गर्नुभयो, अब यो कुरो बताउनुहोस्। श्री नारायणले भन्नुभयो, हे बाबु नारद, गोलोकका नाथ श्री कृष्णले विष्णुलाई जो कुरा भन्नुभएको थियो त्यही नै अति गुह्य गुप्त कुरो म तिमीलाई कहन्छु, किनकि गुह्य भन्दा पनि गुह्य कुरो भलै हो सच्चा भक्तलाई, सच्चा आस्तिकलाई, सच्चा सेवकलाई र दम्भ रहित अधिकारीलाई भनिनु पर्दछ। यो आख्यान सुकीर्ति बिजाउने, पुण्य प्राप्त गराउने, यश दिने, सन्तानदेखि राजाहरूलाई वशमा गराउने, दरिद्रतालाई ठुलो पुण्यले सुन्न पाइनेवाला छ। जसरी यसलाई तन्मनस्क भएर सुन्नुपर्छ, त्यसै गरी अनन्य भक्तिपूर्वक ती सुनेका कर्महरूलाई गर्नु पनि पर्दछ।
पुरुषोत्तम श्री कृष्णले भन्नुभयो, हे विष्णु, यो मलमासलाई हातमा समातेर तपाईँ जो यहाँ आउनुभयो यो अत्यन्तै राम्रो गर्नुभयो। यस कामले लोकमा तपाईँ कीर्ति पाउनुहुनेछ। तपाईँले जुन जीव उद्धारका लागि स्वीकार गरियो त्यो जीव मैले नै स्वीकार गरियो भन्ने ठान्नुहोस्। यसकारण यसलाई जस्तो म छु अर्थात् म जस्तै सबभन्दा उच्च यानि श्रेष्ठ गराउने छु। गुणहरूले, कीर्तिले, अनुभवले, छवटै ऐश्वर्यले, पराक्रमले, भक्तहरू अरू पनि मेरा गुणहरूले जसरी म यिनीले लोक संसारमा पुरुषोत्तम भनेर प्रसिद्ध छु, त्यसै गरी यो मलमास पनि लोकहरूमा पुरुषोत्तम भन्ने नामले प्रसिद्ध हुनेछ। जो जो गुण ममा रहेका छन् ती ती सबै नै यसमा मैले समर्पण गरिदिएँ। पुरुषोत्तम भन्ने जुन नाम लोक तथा वेदमा प्रसिद्ध छ त्यो पनि हे जनार्दन विष्णु तिम्रो प्रसन्नताका लागि मैले यसलाई दिइदिएँ। हे मधुसूदन विष्णु, आजदेखि म नै यसको स्वामी पनि भएँ। यानि कि मलमासको स्वामी भगवान पुरुषोत्तम यानि कि कृष्ण भगवान हुनुभयो। यसको यो पुरुषोत्तम भन्ने नामले सारा जगतकै पवित्र हुनेछ। मेरो समानता तुल्यता पाएर सबै महिनाहरूको राजा हुनेछ। यो अधिमास जगत पूज्य तथा जगत बन्द हुनेछ। यसको पूजा गर्ने सबैको दुःख र दरिद्रता पनि नाश हुनेछ। चैत आदि सबै महिनाहरू सकाम भौतिक कामना पुरा गर्नेछन्। यसलाई मैले निष्काम अभौतिक इच्छा पुरा गर्ने पनि गरिदिएको छु। यसलाई मैले मै जस्तो सबै लोकहरूलाई मोक्ष समेत दिन सक्ने गराएको छु भनेर भगवान श्री पुरुषोत्तम श्री कृष्ण भगवानले भन्नुभयो। जो प्राणी कुनै इच्छा नराखिकन अथवा इच्छा राखेर अधिमासको पूजा गर्दछ त्यो आफ्ना सबै लौकिक कर्महरूलाई भस्मीभूत पारेर निश्चय नै ममा नै मिल्दछ, अर्थात् मलाई प्राप्त गर्दछ। जुन परमपद प्राप्तिका लागि अर्थात् मलाई पाउनका लागि ठुला भाग्यमानीहरू, यति सन्यासीहरू, ब्रह्मचारीहरू तपस्या गर्दछन् एवं महात्माहरू निराहार व्रत गर्दछन् तथा दृढ व्रत यो काम सिद्ध नपारी छोड्दिन भन्नेहरू फल पत्ता वायु मात्र आहार गरेर रहन्छन् र काम क्रोध सारा हरियो फल पत्ता वायु मात्रै आहार गरेर रहन्छन् र काम क्रोध सारा त्यागेका ती जितेन्द्रियहरू सबै नै वर्षाकालमा ओता नभएको मैदानमा रहन्छन्। जाडोमा शीत अनि गर्मीमा धुप सहने भएर मलाई पाउनका लागि प्रयत्न गर्दछन्। हे गरुडध्वज विष्णु, तथापि ती मेरो अव्यय अविनाशी परम पद कन प्राप्त गर्न सक्दैनन्। किन्तु पुरुषोत्तमका भक्तहरू त एकै महिनाका व्रतले सजिलैसित जरा, बुढ्याइ र मृत्यु यानि कि मरणले रहित भएको त्यो पद कन पाउँदछन्। अधिमासको त यो व्रत मलाई पाउने सम्पूर्ण साधनहरूमा श्रेष्ठ छ एवं यो समस्त कामनाको फल सिद्धिकन दिनेवाला छ। त्यसकारण यो पुरुषोत्तम महिना सबैले सेवियोस्, अर्थात् सबैले यसमा व्रत गर्नुपर्दछ। हलो जोतेर खेतमा छरिएका बिउहरू जसरी करोडौँ गुणा बढ्दछन्, त्यसै गरी मेरो पुरुषोत्तम मासमा गरिएको पुण्य पनि करोडौँ गुणा अधिक हुन्छ। कति मानिसहरू चतुर्मासमा मासा आदिमा गरिएका यज्ञहरूले स्वर्ग जान्छन् र त्यहाँको भोग भोगिसकेर फेरि पृथ्वीमा झर्छन्। किन्तु जो पुरुष आदर श्रद्धा भक्तिले विधिपूर्वक पुरुषोत्तम मासको सेवा व्रत गर्छ भने त्यो त आफ्नो समस्त कुलको उद्धार गरेर ममै मिली जान्छन्, यसमा कुनै संशय छैन भनेर भगवान पुरुषोत्तमले भन्नुहुन्छ।
म भएको ठाउँमा पुगेको मानिस फेरि जन्म मृत्यु भएले व्याकुल भएको तथा आदि दुःख ममै मिली आदि दुःख व्याधि र जराले ग्रस्त भएको त्यस संसारमा फर्किँदैन। जो गएपछि गएको गए हुन्छ, फेरि फर्कँदैनन्। त्यो मेरो परम श्रेष्ठ धाम हो। यस्तो जो वेदको वचन छ त्यो सत्य हो, असत्य कसरी हुन्छ? यस अधिमासको स्वामी पनि मै हुँ, मैले नै यो श्रेष्ठ बनाएको हो। पुरुषोत्तम भनिने जो मेरो नाम छ त्यो नाम पनि मैले यसलाई समर्पण गरिदिएँ। यसकारण यसका भक्तहरूको मलाई रात दिन चिन्ता लागिरहन्छ। त्यसका भक्तहरूको सारा मन कामना पनि निश्चय नै मैले नै पुरा गर्नुपर्दछ। कहिलेकाहीँ मेरा भक्तहरूको अपराध गनिन्छ, अर्थात् लेखा लगाइन्छ, परन्तु पुरुषोत्तम महिनाका भक्तहरूको अपराध कहिल्यै पनि गनिन्न, यानि लेखा लाइन्न। हे विष्णु, मेरो आराधना भन्दा मलाई मेरा भक्तहरूको आराधना निको प्रिय लाग्दछ। मेरा भक्तहरूको कामना पूर्ण गर्न कहिलेकाहीँ म विलम्ब पनि गर्छु, तर मेरो महिनाका भक्तहरूको कामना पुरा गर्न म कहिल्यै पनि विलम्ब गर्दिनँ। जो मेरो महिनाका भक्त छन् ती मेरा अत्यन्तै प्रिय छन्। जो मानिस महिनामा जप दान आदि काम गर्दैनन्, स्नान आदि पुण्य कर्मले रहित छन् अनि देवता तीर्थ ब्राह्मण द्वेषी छन्, यस्ता महामूर्खहरू आभागी दुष्ट अर्काको भाग्यमा भर पर्ने अर्थात् जीवन चलाउनेवाला हुन्छन्। त्यस्तै खरायोको सिङ कहिल्यै पनि हुँदैन, त्यस्तै तिनीहरूलाई कहिल्यै सपनामा पनि सुख हुँदैन। जो मूर्खहरू मेरो प्यारो मलमासलाई तिरस्कार गर्छन्, श्रद्धा भक्ति गर्दैनन्, त्यस्ता र जो मनुष्यहरू मलमासमा धर्म गर्दैनन् त्यस्ता मनुष्यहरू हमेसा नरकमा रहिरहने नरकगामी हुन्छन्। प्रत्येक तेस्रो तेस्रो वर्षमा आउने पुरुषोत्तम महिना पाएर पनि जो प्राणी त्यसमा धर्म गर्दैनन् ती सारा प्राणी कुम्भीपाक नरकमा जाकिन्छन् र जन्मेपछि पनि यस लोकमा स्वास्नी छोरा नाति नातिनाबाट आइलागेको ठुलो दुःख पाउँछन् र त्यस्ता महामूर्खहरू सधैँ दुःख रूपी उडेलामा पिल्सिरहन्छन्। जुन प्राणीहरूको अत्यन्त श्रेष्ठ ठुलो पुण्यतम मेरो पुरुषोत्तम महिनामा अज्ञानले बित्दछ ती प्राणीहरू कसरी सुख पाउँदछन्? जो भाग्यमानी स्त्रीहरू पुत्र सुख सौभाग्यका लागि पुरुषोत्तम महिनामा स्नान दान पूजन आदि शुभ कर्म गर्दछन् तिनीहरूलाई सौभाग्य सम्पत्ति सुख सन्तान यो पुरुषोत्तम महिनामा दिन्छ। जुन स्त्रीहरूको मेरो नाम भएको पुरुषोत्तम महिना दानादि पुण्य कार्यले शून्य यानि कि रहित भएर बित्दछ तिनीहरूको अनुकूल चाहेको कुरा पुर्याउने म हुन्न। तिनीहरूलाई पतिबाट प्राप्त हुने सुख पनि हुन्न। दाजुभाइ धनको सुख त उनीहरूलाई सपनामा पनि दुर्लभ हुन्छ। यसकारण जसरी तसरी भए पनि कुनै सुर्ताले सबै प्राणीहरूले अधिमासमा स्नान पूजा जप आदि कार्य र विशेष गरेर शक्तिको अनुसार दान अवश्य गर्नुपर्दछ। जो मनुष्य यस पुरुषोत्तम महिनामा भक्तिपूर्वक मलाई पूजा गर्दछन्, जुन मनुष्य लोकमा धन धान्य छोरा नातिबाट प्राप्त हुने अनेक प्रकारका सुख भोगेर पछि गोलोकवासी हुन्छ। अब उपरान्त मेरो आज्ञाले सबैजना यो मेरो प्यारो अधिमासको पूजा गर्नेछन्, किनकि अरू सबै महिना भन्दा यसलाई मैले उत्तम महिना बनाएको छु। यसकारण हे रमापति विष्णु, अधिमासको चिन्ता त्यागेर अब तपाईँ अरू कुनै महिनासँग तुलना गर्न नसकिने यस पुरुषोत्तमलाई साथ लिएर वैकुण्ठ जानुहोस्, श्री नारायणले भन्नुभयो। भगवान श्रीकृष्णको यस्ता प्रकारको रहर लाग्दो वचन सुनेर विष्णु अत्यन्त प्रसन्नतापूर्वक यस मलमासलाई साथै लिएर नयाँ जलधर मेघ समान सुन्दर भगवान श्रीकृष्णलाई ढोगेर तुरुन्तै गरुडमा चढेर आफ्नो धाम वैकुण्ठ जान प्रस्थान गर्नुभयो। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास महात्म्ये नन्दिकेश्वरार्थे श्री नारायण नारद संवादे अधिमासैश्वर्य प्राप्तिर्नाम सप्तमो अध्याय। हरि ओम तत्सत्, हरि तत्सत्, नारायणं हरि ओम। ओम उपनयन्तु मंगलम सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नमनलिन दल निवेक्षण कृष्ण तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वार कथा प्रसंग काले वर्षतु पर्जन्य पृथिवी सास्य शालिनी देशोऽयं स्वभरितो ब्राह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमर्तः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। अतसी कुसुमोपमेयकान्तिर्यमुनाकूलकदम्बमूलवर्ती नवगोपवधू विलासशाली वनमाली वितनोतु मङ्गलं नः। ॐ तत्स श्रीकृष्णार्पणम् अस्तु। हरि ओम तत्सत्, हरि ओम तत्सत्, नारायणम। ओम नमो भगवते वासुदेवाय। जय होस् गुरुदेव।
हरे कृष्ण, धन्यवाद दाजुलाई, मिठो स्वरमा वाचन गर्नुभयो। अब हामी भागवतम सुन्नेछौँ। कमला दिदीले पढ्नुहुन्छ। हरे कृष्ण। कमला गौतम।
हरे कृष्ण।
भागवतम हजुरबाट सुनौ है त आज।
ल म किताब खोजेर। कति आज पेज नम्बर कति हो?
अध्याय 72 हो कि भन्नु है।
591।
74 पेज अध्याय हो, स्कन्द 10 को 74 अध्याय।
591 पेज भन्नुभयो हाम्रो भोजनाथ सरले।
591। सरी है, धेरै ढिलो गरेँ।
यसलाई यस्तो यो धागो ठ्याक्क राख्नुपर्छ त्यो बिचमा, अनि ठ्याक्क भेटिन्छ।
हजुर, 2 दिनसम्म मैले यस्तै अब मैले यहाँ ठक्क ठिक्क पारेँ।
591 रहेछ पेज नम्बर।
हजुर हस्। अतः चतुर्सप्ततितमोऽध्यायः। भगवानको अग्रपूजा र शिशुपालद्वारको उद्धार। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, धर्मराज युधिष्ठिर र जरासन्धको वध र सर्वशक्तिमान भगवान श्रीकृष्णको अद्भुत महिमा सुनेर ज्यादै प्रसन्न हुनुभयो र उहाँसित बोल्नुभयो। धर्मराज युधिष्ठिरले भन्नुभयो, सच्चिदानन्द स्वरूप श्रीकृष्ण त्रिलोकीका स्वामी ब्रह्मा, शङ्कर आदि र इन्द्रादि लोकपाल सबै हजुरको आज्ञा पाउनका लागि चाहना गरिरहन्छन्। यदि त्यो पाए भने त्यसलाई अत्यन्त श्रद्धाका साथ शिरोधार्य गर्दछन्।
अन्ततः हामीहरू त अत्यन्त दीन छौँ, तर आफूलाई भूपति र नरपति मान्दछौँ। यस्तो स्थितिमा त हामी दण्डको पात्र हौँ, तर हजुर हाम्रो आज्ञा स्वीकार गर्नुहुन्छ र त्यसको पालन गर्नुहुन्छ। सर्वशक्तिमान कमलनयन भगवानका निम्ति यो मनुष्य लीलाको अभिनय मात्र हो। जसरी उदय अथवा अस्तको कारण सूर्यको तेजमा घटबढ हुँदैन, त्यस्तै कुनै पनि प्रकारका कर्महरूबाट न त हजुरको उल्लास हुन्छ र न ह्रास नै, किनभने हजुर सजातीय, विजातीय र स्वागत भेदबाट रहित स्वयं परब्रह्म परमात्मा हुनुहुन्छ। कसैबाट पराजित नहुनु हुने माधव, यो म हुँ र यो मेरो हो तथा यो त हो र यो तेरो, यस प्रकारको विकारयुक्त भेद बुद्धि त पशुहरूको हुन्छ। जो हजुरका अनन्य भक्त छन् तिनको चित्तमा यस्तो पागलपनको विचार कहिल्यै आउँदैन। फेरि हजुरमा त हुन्छ नै कहाँबाट र? यसैले हजुर जे जति गरिरहनुहुन्छ ती लीला मात्र हुन्। शुकदेव भन्नुहुन्छ, परीक्षित, यस प्रकार भनेर धर्मराज युधिष्ठिरले भगवान श्रीकृष्णको अनुमतिले यज्ञको योग्य समय आएपछि यज्ञको कर्महरूमा निपुण वेदवादी ब्राह्मणहरूलाई कृत्वज आचार्य आदिको रूपमा वरण गरे। उनीहरूका नाम यी हुन्: श्रीकृष्ण द्वैपायन, व्यासदेव, भारद्वाज, सुमन्तु, गौतम, असित, वशिष्ठ, च्यवन, कण्व, मैत्रेय, कवश, ऋत, त्रित, विश्वामित्र, वामदेव, सुमिति, जैमिनी, क्रतु, पैल, पराशर, गर्ग, वैशम्पायन, अथर्वा, कश्यप, धौम्य, परशुराम, शुक्राचार्य, आसुरी, वीतिहोत्र, मधुच्छन्दा, वीरसेन्द्र, अकृत व्रण आदि। यी बाहेक धर्मराजले द्रोणाचार्य, भीष्म पितामह, कृपाचार्य, धृतराष्ट्र र उनका दुर्योधन आदि पुत्रहरू र महामती विदुर आदिलाई बोलाए। राजन, राजसूय यज्ञको दर्शन गर्नका लागि देशका सबै राजा, तिनका मन्त्री तथा कर्मचारी, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र साराका सारा त्यहाँ आए। यसपछि ऋत्वज ब्राह्मणहरूले सुनको हलोले यज्ञ भूमिलाई जोताएर राजा युधिष्ठिरलाई शास्त्रानुसार यज्ञको दीक्षा दिए। प्राचीन कालमा जसरी वरुण देवको यज्ञमा सबै यज्ञ पात्र सुनले बनेका थिए, त्यसरी नै युधिष्ठिरको यज्ञमा पनि सुनले बनेका थिए। पाण्डुनन्दन महाराज युधिष्ठिरको यज्ञमा निमन्त्रणा पाएर ब्रह्मा, शङ्कर, इन्द्रादि लोकपाल आफ्ना गणका साथ सिद्ध तथा गन्धर्व, विद्याधर, नाग, मुनि, यक्ष, राक्षस, पन्छी, किन्नर, चारण, ठुला ठुला राजा तथा रानीहरू यी सबै उपस्थित भए। सबैले बिना कुनै प्रकारका कौतूहल यो कुरा माने कि राजसूय यज्ञ गर्नु युधिष्ठिरको यज्ञ नै छ, किनभने भगवान कृष्ण श्री कृष्णका भक्तका लागि यस्तो गर्नु कुनै ठुलो कुरा होइन। त्यस समय देवताहरूका समान तेजस्वी याजकहरूले धर्मराज युधिष्ठिरबाट विधिपूर्वक राजसूय यज्ञ गराए। ठिक त्यसरी नै जसरी पूर्वकालमा देवताहरूले वरुणद्वारा गराएका थिए। सोमलताबाट रस निकाल्ने दिन महाराज युधिष्ठिरले आफ्ना परम भगवान याजकहरू र यज्ञ कर्मको भुलचुक निरीक्षण गर्ने सदस्यपति अर्थात् सभासदहरूको बडो सावधानीले विधिपूर्वक पूजा गरे। जब सभासदहरू यस विषयमाथि विचार गर्न लागे कि सदस्यहरूमध्ये सबैभन्दा पहिला कसको पूजा अग्रज पूजा हुनु पर्दछ। जति मती त्यति नै मत। यसैले सर्वसम्मतिबाट कुनै निर्णय हुन सकेन। यस्तो स्थितिमा सहदेवले भने, यदुवंशी शिरोमणि भक्तवत्सल भगवान श्रीकृष्ण नै सदस्यहरूमध्ये सर्वश्रेष्ठ र अग्रपूजाका पात्र हुनुहुन्छ, किनभने उहाँ नै समस्त देवताहरूको रूपमा हुनुहुन्छ र देशकाल धन आदि जति पनि वस्तुहरू छन् ती सबैका रूपमा पनि यहाँ हुनुहुन्छ। यो सारा विश्व श्रीकृष्णकै रूप हो। समस्त यज्ञ पनि श्रीकृष्ण स्वरूप नै हुनुहुन्छ। भगवान श्रीकृष्ण नै अग्नि, आहुति र मन्त्रहरूका रूपमा हुनुहुन्छ। ज्ञान मार्ग र कर्म मार्ग यी दुवै पनि श्रीकृष्णको प्राप्तिका नै कारण हुन्। सभासद हो, म कहाँसम्म वर्णन गरौँ? भगवान श्रीकृष्ण त्यो एक रस अद्वितीय ब्रह्म हुनुहुन्छ, जसमा सजातीय विजातीय र स्वागत भेद नाम मात्र पनि छैन। यो सम्पूर्ण जगत उहाँकै स्वरूप हो। उहाँ स्वयं आफैमा स्थित र जन्म, अस्तित्व, बुद्धि आदि छ। भाव विकारहरूबाट रहित हुनुहुन्छ। उहाँ आफ्नो आत्मस्वरूप सङ्कल्पबाट नै जगतको सृष्टि, पालन र संहार गर्नुहुन्छ। सारा जगत श्रीकृष्णकै अनुग्रहले अनेकौं प्रकारका कर्मको अनुष्ठान गर्दै धर्म, अर्थ, काम र मोक्ष रूपी पुरुषार्थको सम्पादन गर्दछ। यसैले सबैभन्दा महान भगवान श्रीकृष्ण नै अग्रपूजा हुनुपर्दछ। उहाँको पूजा गर्नाले समस्त प्राणीहरूको तथा आफ्नो पनि पूजा हुन जान्छ। जो आफ्नो दान धर्मलाई अनन्त भावले युक्त गर्न चाहन्छ, उसले गर्नुपर्दछ कि समस्त प्राणीहरू र पदार्थहरूका अन्तरात्मा भेदभाव रहित परम शान्त र परिपूर्ण भगवान श्रीकृष्णलाई नै दान गरून्। परीक्षित, सहदेव भगवानको महिमा र उहाँको प्रभावलाई जान्दथे। यति भनेर उनी चुप लागे। त्यस समय धर्मराज युधिष्ठिरको यज्ञ सभामा जति सत्पुरुष उपस्थित थिए, सबैले एकै स्वरले हे उत्तम, हे उत्तम, सरी धेरै उत्तम, धेरै उत्तम भनेर सहदेवको कुराको समर्थन गरे। धर्मराज युधिष्ठिरले ब्राह्मणहरूका यी आज्ञा सुनेर तथा सभासदहरूका अभिप्राय जानेर बडो आनन्दपूर्वक प्रेमोद्रेकले विह्वल भएर भगवान श्रीकृष्णको पूजा गरे। आफ्ना पत्नी, भाइ, मन्त्री र कुटुम्बहरूका साथ धर्मराज युधिष्ठिरले बडो प्रेम र आनन्दपूर्वक भगवानको पाउ पखाले तथा उनका चरण कमलहरूको लोक पावन जल आफ्नो शिरमा धारण गरे। उनले भगवानलाई पहेँला रेशमी वस्त्र र बहुमूल्य आभूषण समर्पित गरे। त्यस समय उनको नेत्र प्रेम र आनन्दका आँसुहरूले यस प्रकार भरियो कि उनले भगवानलाई राम्ररी हेर्न पनि सकेका थिएनन्। यज्ञ सभामा उपस्थित सबैजना भगवान श्रीकृष्णलाई यस प्रकार पूजित सत्कृत देखेर दुई हात जोड्दै नमो नमः, जय जय भन्दै उहाँलाई नमस्कार गर्न लागे। त्यस समय आकाशबाट आफै पुष्पहरूको वर्षा हुन लाग्यो। परीक्षित, आफ्नो आसनमा बसेको शिशुपाल यो सबै देखि सुनिरहेको थियो। भगवान श्रीकृष्णको गुण सुनेर उसलाई रिस उठ्यो र त्यो जुरुक्क उठ्यो। त्यो भरि सभामा हात उठाएर बडो असहिष्णु तर निर्भयताका साथ भगवानलाई सुनाई सुनाइकन अत्यन्त कठोर वचन भन्न लाग्यो। सभासद हो, श्रुतिहरूको यो भनाइ सर्वथा सत्य छ कि काल नै ईश्वर हो। लाख चेष्टा गर्दा पनि त्यसले आफ्नो काम गराएरै छोड्दछ। यसको प्रत्यक्ष प्रमाण हामीले देख्यौँ कि यहाँ बालक र मूर्खहरूको कुरासित ठुला ठुला वयोवृद्ध र ज्ञानवृद्धहरू बुद्धि पनि भ्रमित भएको छ। तर म मान्दछु कि तपाईहरू अग्रज पूजाका योग्य पात्रको निर्णय गर्नमा सर्वथा समर्थ हुनुहुन्छ। यसकारण सभासदहरू हो, तपाईहरू बालक सहदेवको यो कुरा नमान्नुहोस् कि कृष्ण नै अग्र पूजाका योग्य हुन्। यहाँ ठुल्ठुला तपस्वी विद्वान व्रतधारी ज्ञानद्वारा आफ्ना समस्त पाप तापलाई शान्त पार्ने परम ज्ञानी परमर्षि ब्रह्मनिष्ठ आदि उपस्थित छन्, जसको पूजा ठुला ठुला लोकपाल पनि गर्दछन्। यसको भुलचुक बताउने ती सभासदहरूलाई छोडेर यो कुल कलङ्क ग्वाला भलै अग्रपूजाको अधिकारी कसरी हुन सक्दछ? के कौवा कहिल्यै यज्ञको पुरोडासको अधिकारी हुन सक्दछ? न यसको कुनै वर्ण छ र न त आश्रम नै। कुल पनि यसको उच्च छैन। सारा धर्महरूबाट यो बहिष्कार छ। वेद र लोक मर्यादाहरूलाई उल्लङ्घन गरी मनोमानी आचरण गर्दछ। यसमा कुनै गुण पनि छैन। यस्तो स्थितिमा यो अग्र पूजाको पात्र कसरी हुन सक्दछ? तपाईहरू जान्नु नै हुन्छ कि राजा ययातिले यसको वंशजलाई श्राप दिएका छन्। त्यसैले सत्पुरुषहरूले यस वंशको नै बहिष्कार गरिदिएका छन्। यो सदा सर्वदा व्यर्थ मधुपानमा आसक्त रहन्छ। फेरि यो अग्र पूजाको योग्य कसरी हुन सक्दछ? यी सबैले ब्रह्मर्षिहरूद्वारा सेवित मथुरा आदि देशहरूको परित्याग गरी र ब्रह्मवर्चसको विरोधी वेद चर्चा रहित समुद्रको किल्ला बनाएर बस्न लाग्यो। त्यहाँबाट जब यो बाहिर निस्कन्छ अनि डाकाहरूले झैँ सारा प्रजालाई सताउँछ। परीक्षित, साँच्चै सोध्नुहुन्छ भने शिशुपालको सारा शुभ नष्ट भइसकेको थियो। यसैले उसले अरू पनि धेरैभन्दा धेरै कठोर कुरा भगवान श्रीकृष्णलाई सुनायो। तर जसरी सिंह कहिल्यै ब्वाँसोको उहाँ उहाँ माथि ध्यान दिँदैन, त्यसरी नै भगवान श्रीकृष्ण चुप रहनुभयो। उहाँले उसका कुराहरूको केही उत्तर दिनु भएन। तर सभासदहरूका लागि भगवानको निन्दा सुन्न असहाय थियो। उनीहरू मध्ये केहीले आफ्ना कान बन्द गर्दै रिसले शिशुपाललाई गाली गर्दै बाहिर गए। परीक्षित, जो भगवानको अथवा भगवत परायण भक्तहरूका निन्दा सुनेर त्यहाँबाट हट्दैनन्, त्यो आफ्नो शुभ कर्मबाट च्युत हुन जान्छ र उसको अधोगति हुन्छ। परीक्षित, अब शिशुपाललाई मार्नका निम्ति पाण्डव मत्स्य केकय र सृञ्जय वंशी नरपति क्रोधित भएर हातमा हतियार लिएर जुरुक्क उठे। तर शिशुपाल यसबाट कति पनि आत्तिएनन्। उसले बिना कुनै प्रकार अगाडि पछाडिको कुरा नसोची आफ्नो ढाल तरवार उठायो र त्यो भरि सभामा श्रीकृष्णका पक्षपाती राजाहरूलाई ललकार्न लाग्यो। उनीहरूलाई लडाईँ झगडा गर्दै गरेको देखेर भगवान श्रीकृष्ण जुरुक्क उठ्नुभयो। उहाँले आफ्ना पक्षपाती राजाहरूलाई शान्त पार्नुभयो र स्वयं क्रोधित भएर आफैमाथि झम्टिँदै गरेको शिशुपालको श्री छुरा समान धारिलो चक्रले काटिदिनुभयो। शिशुपाल मरेपछि त्यहाँ ठुलो कोलाहल मचियो। उसका अनुयायी नरपति आफ्ना प्राण बचाउनका लागि त्यहाँबाट भागे। जसरी आकाशबाट खसेको तेज धरतीमा समाहित हुन्छ, त्यसरी नै सबै प्राणीहरूले हेर्दा हेर्दै शिशुपालको शरीरबाट एउटा ज्योति निस्केर भगवान श्रीकृष्ण सम्मा समाहित भयो। परीक्षित, शिशुपालको अन्तस्करणमा लगातार 3 जन्मदेखि वैरभावको अभिवृद्धि भइरहेको थियो र यस प्रकार वैरभावले नै सही ध्यान गर्दा गर्दा त्यो तन्मय भयो, पार्षद भयो। सत्य हो, मृत्युपछि हुने गतिमा भाव नै प्रमुख कारण हुन्छ। शिशुपालको सद्गति भएपछि चक्रवर्ती धर्मराज युधिष्ठिरले सदस्यहरू तथा ऋत्विजहरूलाई प्रशस्तै दक्षिणा दिए तथा सबैको सत्कार गरी विधिपूर्वक यज्ञान्त स्नान अवभृथ स्नान गरे। परीक्षित, यस प्रकार योगेश्वरेश्वर भगवान श्री कृष्णले धर्मराज युधिष्ठिरको राजसूय यज्ञ पूर्ण पारिदिनुभयो र आफ्ना नाता सम्बन्धी र सुहृदहरूका प्रार्थनाले केही महिनासम्म त्यही बस्नुभयो। यसपछि राजा युधिष्ठिरको इच्छा नहुँदा पनि सर्वशक्तिमान भगवान श्रीकृष्णले उनीसित अनुमति लिएर आफ्ना रानीहरू तथा मन्त्रीहरूका साथ इन्द्रप्रस्थबाट द्वारकापुरीको यात्रा गर्नुभयो। परीक्षित, मैले यो उपाख्यान तिमीलाई ज्यादै विस्तारपूर्वक सातौं स्कन्धमा सुनाइरहेको छु कि वैकुण्ठवासी जय र विजयलाई सनकादि ऋषिहरूको श्रापबाट बारम्बार जन्म लिनु परेको थियो। सूयको अज्ञात स्नान गरी ब्राह्मण र क्षत्रियहरूका सभामा देवराज इन्द्रको समान शोभायमान हुन लागे। राजा युधिष्ठिरले देवता, मनुष्य र आकाशचारीहरूको यथायोग्य सत्कार गरेर उनीहरू भगवान श्रीकृष्ण एवं राजसूय यज्ञको प्रशंसा गर्दै बडो आनन्दले आफ्ना लोकमा गए। परीक्षित, सबै त सुखी भए, तर दुर्योधनलाई पाण्डवहरूको त्यो उज्जवल राज्य लक्ष्मीको उत्कर्ष असह्य भयो, किनभने त्यो स्वभावैले पापी, कलह प्रेमी र कुलको नाश गर्नका लागि एक महान रोग थियो। परीक्षित, जो पुरुष भगवान श्रीकृष्णको यस लीलाको शिशुपाल वध, जरासन्ध बन्दी राजाहरूको मुक्ति र यज्ञानुष्ठानको कीर्तन गर्नेछन्, ती समस्त पापहरूबाट छुट्दछन्। इति श्रीमद्भागवते महापुराणे परमहंस्या संहितायां दशमस्कन्धे उत्तरार्धे शिशुपालवधो नाम चतुःसप्ततिमोऽध्यायः। ॐ नमो नमः।
नमो नमः। आदरणीय कमला गौतम सापकोटा माताजी मिठो सुमधुर स्वरमा श्रीमद् भागवत वाचन गर्नुभयो। अहिले हामी 6 जना मात्रै रहेछौँ है, अरू आज ढिलो पनि भएर होला, धेरैजना गइसक्नुभयो। अब आजको सिख के हो भने श्रीमद् भागवतको भगवानको प्रेरणा शिक्षा के रहेछ भन्दा अत्यन्तै महत्त्वपूर्ण, हामीलाई व्यावहारिक रूपमा काम लाग्ने प्रसङ्ग छ कि शिशुपाल जो भगवानकै नातेदार थिए, हुँदाहुँदै पनि उनको वध गर्नुपर्ने, उनको उद्धार गर्नुपर्ने बाध्यता भगवानलाई भयो। यिनै शिशुपाल थिए पहिला रावण र पहिला हिरण्यकश्यपु पनि यिनै थिए अघिल्लो जुनीमा। 3 जन्म जय र विजय द्वारपाल भगवानका, जय र विजय चाहिँ हिरण्यकश्यपु, हिरण्याक्ष, रावण र कुम्भकर्ण अनि शिशुपाल र दन्तवक्त्र गरी 3 जन्म लगातार 3 युगमा, सत्य, त्रेता र द्वापर युगमा, 3 युगमा लगातार एउटा एउटा अवतारमा उनीहरू आएका थिए र 3 जन्म यसरी लिइसकेपछि उनीहरूको उद्धार भएर उनीहरू वैकुण्ठ गमन भयो। जय र विजय द्वारपालको त्यो प्रसङ्ग पहिला पनि आउँछ भागवतजीमा। र यहाँ के छ भन्दा शिक्षा, भगवानको अग्रपूजा हुँदै गर्दा त्यहाँ हस्तिनापुरको राजसूय यज्ञमा पाण्डवले अग्रपूजा गर्दै गर्दा विरोध गर्ने शिशुपाल भए। यदि विरोध नगरेको भए उनको उद्धार पनि हुन्थेन। मान्छेले पाप कर्म गर्छ, अहङ्कार गर्छ, अनिष्ट गर्छ, के को लागि भन्दा त्यसबाट नि उसको उद्धार हुन्छ, उसको पतन हुन्छ अथवा उसको अन्त्य हुन्छ, अर्को जन्म हुन्छ अथवा भगवानको हातबाट उद्धार हुन्छ। कसैको कल्याण शिक्षाबाट हुन्छ, साधनाबाट हुन्छ भने कसैको कल्याण चाहिँ मृत्युबाट हुन्छ। मृत्यु भयो भने अर्को जन्म मिल्छ, फेरि पुरुषार्थ हुन्छ, समय लाग्ने हो, अलि बेसी समय लाग्ने हो, तर उद्धार त सबैको हुनु छ। भगवानको कृपाले पापीभन्दा पापीको, दुष्टभन्दा दुष्टको मति पनि फिर्नेवाला छ, कल्याण हुनेवाला छ। यहाँनिर भगवान श्रीकृष्णको अग्रपूजा भएर सबैले जय जयकार गर्दै गर्दा शिशुपाललाई ईर्ष्या भयो र उनले मलाई पो पुज्नु पर्थ्यो अथवा अरूलाई पुज्नु पर्थ्यो, कृष्णलाई नै किन पुज्नु पर्थ्यो? उसले चाहे कि रुक्मिणीलाई हरण गर्नेवाला, उसले चाहिँ बनाउन नसकेकी रानी रुक्मिणी जो श्रीकृष्णको प्रेमिका भइन् र श्रीकृष्णले हरण गरेर लानुभयो, त्यो इख र रिस थियो उसलाई, त्यो ईर्ष्या थियो। त्यसको बदला उसले त्यहाँ राजसूय यज्ञमा पोख्दै थियो। 100 पटकसम्म भगवानलाई गाली गर्यो शिशुपालले। कहिले चोर भन्छ, कहिले के भन्छ, कहिले के भन्छ, जाली भन्छ, के भन्छ, होइन, हरेक खालको धेरै खालको चाहिँ लाञ्छनाहरू, लोक लाञ्छना, स्वयं भगवान कृष्णलाई पनि आरोप लगाएर कलङ्कित गरेर उसले धेरै हुने नहुने कुराहरू बोल्यो। भगवानले सहनु भयो। यसको अर्थ के रहेछ? सज्जनहरूले, महात्माहरूले पनि कुनै मूर्खले गाली गर्यो भने सज्जनको त चाहे त्यो प्रशंसा चाहे गाली दुवैबाट हामी डराउनुपर्छ। सज्जनले बोलेको कुरामा एकदमै ध्यान दिनुपर्छ। तर मूर्खले गाली गर्यो भन्दैमा, मूर्खले अज्ञानीले लोक लाञ्छना लगायो भन्दैमा हामी हतोत्साही हुन हुँदैन। जो व्यक्ति स्वयंमा अज्ञानी छ, स्वयंमा अपूर्ण छ, त्यस्तो व्यक्तिले लाञ्छना लगायो, गाली गर्यो, गुनासो गर्यो भन्दैमा हामी हतोत्साही भएर आफूलाई चिन्तित बनाउनु हुँदैन। भगवानले त्यो शिक्षा पनि हामीलाई दिनुभएको छ, सहनुपर्छ। संसारमा धेरै कुरा सहनुपर्छ, गाली पनि सहनुपर्छ, अपमान पनि सहनुपर्छ, कष्ट दुःख हन्डर ठक्कर सबै सहँदै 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 सहु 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 बाबु सहनै नसके पनि भने जस्तै, कविले भने जस्तै सहँदै सहँदै आफ्नो लक्ष्यमा अगाडि बढ्नुपर्छ। जीवनमा कुनै यस्तो क्षण चाहिँ आउन सक्छ, सहन सकिएन भने 100 गाली कटेपछि के गर्ने? कि त्यो ठाउँ छोडेर हिँड्ने, कि ठाउँ नै छोडेर हिँड्नु पर्यो, त्याग्नु पर्यो, कि चाहिँ प्रतिकार पनि गर्नु पर्यो। कहिलेकाहीँ त्यस्तो क्षण पनि आउँछ, बोल्नै पर्ने पनि हुन्छ, केही गर्नै पनि पर्ने हुन्छ। र भगवान्ले मौन बसेर मुस्कुराइराख्नु भएको थियो। 100 गाली कटेपछि उसको पनि उद्दण्डताको सीमा नाग्यो। त्यसपछि भगवान्ले सुदर्शन चक्रद्वारा उसको वध गरिदिनु भयो, जुन आवश्यक थियो। त्यसैले एउटा हदसम्म हामीले पनि सहनुपर्छ। सधैँ जस्तालाई तस्तै गरेर जीवन चल्दैन, सहनशील हुनुपर्छ, शान्ति कायम गर्नुपर्छ भन्ने शिक्षा पनि भगवान्ले दिनुभएको छ। र हदभन्दा बढी कसैले सीमा नाग्छ भने फेरि त्यो बेलामा प्रतिकार पनि गर्नुपर्छ भन्ने शिक्षा पनि भगवान्ले दिनुभएको छ। भगवानका जति पनि लीलाहरू छन्, भगवानका जति पनि चरित्रहरू छन्, ती सबै पावन छन्। जति सुन्यो त्यति हामीमा प्रेम बढ्छ, आनन्द बढ्छ, भक्ति बढ्छ। त्यो कुरा हामीले मनन गर्नुपर्छ। र श्रीमद् भागवत कथा अमृत हो, त्यो अमृतलाई हामीले नित्य पान गर्नुपर्छ। र राजसूय यज्ञको प्रसङ्ग यहाँ चलिरहेको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। राजसूय यज्ञमा धेरै त्यहाँ घटनाहरू घटेका छन्। आज एउटा महत्त्वपूर्ण घटना शिशुपालको उद्धार भएको छ र त्यो जय र विजय मध्ये जयको वैकुण्ठ गमन भएको प्रसङ्ग यहाँ आउँछ। हस्, नमो नमः, जय श्री कृष्ण। अब एउटा दुईटा भजन सुनौ अनि समापन गरौँ, जति ढिलो भयो नि आत्तिनु भयो नि। हस्, ल गोपी गुरुदेव भजन सुनाउनु होला।
के भजन गाउनु गुरु है अब?
हजुर, हरि भजन त गाउनै पर्यो नि।
हे कृष्ण घनश्याम तेरा नाम अनमोल, कृष्ण घनश्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल। कृष्ण घनश्याम तेरा नाम अनमोल, राधे गोविन्द हरि बोल हरि बोल। गोवर्धन धारी जय जय कृष्ण मुरारी, वृन्दावन बिहारी राधा कृष्ण बिहारी। गोवर्धन धारी जय जय कृष्ण मुरारी, वृन्दावन बिहारी राधा कृष्ण बिहारी। हरि शरणम हरि शरणम भजम हरि शरणम हरि शरणम, हरि शरणम, हरि शरणम, भजम हरि शरणम, हरि शरणम। जय श्री राधे।
जय श्री राधे। राधे श्याम। हुन्छ, अब ल गीता बहिनी समापन गर्नु होला, अब समय पनि भयो। हजुर गीता बहिनी सुन्दै हुनुहुन्छ? हरिओम। ल
हरे कृष्ण। हजुरले समापन गर्दा नि हुन्छ गुरुजी।
हजुरले गर्नुहोस् न, आरम्भ पनि हजुरले गर्नुभयो, समापन पनि हजुरले गर्नुहोस्।
हुन्छ, हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम शान्तिः। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सम्पूर्णलाई शुभरात्रि। हरे कृष्ण।
जय शुभरात्रि।
हरे
सम्पूर्णमा।
हस् हस्, नारायण हरि।